जुन बालेन शाहले पहिलेदेखि नै चुनावभन्दा अगाडिदेखि नै फोहोर व्यवस्थापन गर्छु, फोहोर व्यवस्थापन गर्छु, त्यहाँबाट पूर्वाधार एम्बुलेन्स मिलाउँछु, त्यहाँबाट चाहिँ पहिलो हाम्रो कल सेन्टर, तिनवटा कुराहरू चाहिँ हाम्रो पहिलो प्राथमिकता हुन्छ भनेर चाहिँ उहाँले भनिसकेपछि चुनाव जित्नुभन्दा अगाडि उठाएका कुराहरूसँग उहाँले केही कुराहरू छोडेर तपाईँहरूसँग आउनुभएको छ भने ल ठिक छ, फरक कुरा हो। तर त्यही कुराहरू चुनाव जितेर चुनाव बिर्सिने मान्छेहरू हिजो विद्यासुन्दर हिजो 17/17/2062 सालदेखि होइन तपाईँले यो समस्या भोगेको कि तपाईँले यो चाहिँ दुःखहरू भोग्नुभयो, त्यहाँ फोहोरसँग जुझ्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यो फोहोरको डङ्गुरसँग, त्यो लिच्चडसँग चाहिँ तपाईँहरू सङ्घर्ष गर्नुभयो कि, तर आवाज चाहिँ उठाउनु भएको थियो आजसम्म? आवाज चाहिँ उठाउनु भएको थिएन कि होइन। हिजो किन काङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन्, होइन राप्रपाका छन् भनेर कसै न कसै पार्टीको पहुँच छ भनेर कसैले पनि जनताहरू त्यहाँ आवाज उठाउनु भएन। अनि आज जुन मान्छेले हिजोदेखि जुन सही जुन फेर एजेन्डाहरू सुनिरहेको छ त्यो मान्छेले चाहिँ काम गर्न नदिने। हिजो जुन चुनाव हुनुभन्दा उसले जुन एजेन्डा उठाएको थियो त्यही एजेन्डासँग चाहिँ उसले फुलमाना विजय उत्सवसँग नमनाएर ऊ सिटोलवासीहरूसँग समन्वय गर्न गएको छ, सिटोलवासीहरूको समस्या बुझ्न गएको छ, त्यहाँको फोहोर डम्पिङ साइटलाई अनुसन्धान गर्न गएको छ, एनालाइसिस गर्न गएको छ, होइन खोज अनुसन्धानमा गएको छ, अनि बन्चरे डाँडाको बासिन्दाहरूसँग गएर बसेको छ, त्यहाँको अवस्थाको बारेमा बुझेको, त्यहाँको फोहोर डम्पिङ साइटको अवस्थाको बारेमा बुझेको छ। भनिसकेपछि उसले भनिसकेको छ, बालेनले भनिसकेको छ मैले 3 महिनाको टाइम दिनुहोस् यहाँको बारेमा सबै समाधान हुन्छ भनेर भनिसकेको छ त होइन। अनि त्यहाँबाट आज बालेन मेयर हुँदै गर्दाखेरिमा बालेनले 5 वर्षको दोष बगाएर हुन्छ, 17-17 वर्ष अगाडिको चाहिँ कारणहरू दुःखहरू सुनाएर हुन्छ, हुँदैन नि। यो दुःख त तपाईँले हिजो योभन्दा अगाडि को थियो? विद्यासुन्दरलाई सुनाउनु पर्दैन? विद्यासुन्दर हुनुभन्दा पहिले को थियो त्यसलाई सुनाउनु पर्दैन? अनि आज जुन गर्छु भनेर जुन प्रत्यक्ष तपाईँहरूको माझमा देखेर आएको छ, तपाईँहरूको बिचमा आएर चाहिँ तपाईँहरूसँग समन्वय गरेको छ, तपाईँहरूसँग छलफल गरेको छ, तपाईँहरूको कुरालाई बुझ्न कोसिस गरिरहेको छ, अनि उसकै विरोधमा उठ्ने, उसकै विरोधमा बोलिदिने, अनि एउटा पार्टीको झोले कल गर्यो, ए यस्तो आइरहेछ, रोक, केही गर्न नदे। पार्टीको झोले अनि त्यहाँ कार्यकर्ता पाल्तुहरू तपाईँहरू जबसम्म हुनुहुन्छ नि तबसम्म तपाईँहरूको त्यो डङ्गुरलाई तपाईँहरू जति आवाज उठाउनुहोस् तपाईँहरू रोक्न सक्नुहुन्न। भोलि राणा शासन लाद्न सक्छ काठमाडौँ महानगरले सिसडोललाई, बन्चरेवासीलाई। कति दिन आन्दोलन गर्नुहुन्छ थाहा छ नि। योभन्दा अगाडि पुलिसहरूले लिएर पनि पुलिसहरूले चाहिँ पहुँचमा चाहिँ बन्दुक देखाएर चाहिँ फोहोर जारे भन्ने त्यति बेला केही बोल्नुभयो? त्यति बेला आवाज उठाउनु भएको थियो? आज जसरी आवाज उठाउनु भएको छ, आज जसरी ढुङ्गामुढा गर्नुभएको थियो त्यसरी ढुङ्गामुढा गर्नुभएको थियो? पहिले सहेर सुतेर बस्नुभएको थियो। बिना भिजनका नेताहरूलाई चाहिँ सपोर्ट दिनुभयो त्यति बेला, चुप्प लागेर बस्नुभयो, केही पनि नगर्ने। एक दिन पनि आएर तपाईँहरू चाहिँ विद्यासुन्दरले तपाईँहरूसँग आएर समन्वय गर्यो तपाईँहरू गाउँमा, त्यो डम्पिङ साइटलाई अनुसन्धान गर्यो? गरेन नि। आज बालेनले पटक पटक तपाईँहरूकै समस्याको समाधान गर्नको लागि हिजो तिनी गद्दारहरूले, भूमा माफियाहरूले, कमिसन खोरहरूले, भ्रष्टाचारीहरूले फोहोर गरेको, हगेको, लेदो बनाएको लिच्चरलाई अस्तव्यस्त बनाएको सहरलाई, अस्तव्यस्त बनाएको गाउँलाई, अस्तव्यस्त बनाएको ठाउँलाई आज म चाहिँ सफा गर्छु भनेर चाहिँ तपाईँहरूले पटक पटक आएर चाहिँ तपाईँहरूसँग चाहिँ कसम खाँदा पनि, तपाईँहरूसँग समन्वय गर्दाखेरि पनि, छलफल गर्दाखेरि पनि तपाईँहरूले आज जब 3 महिनाको टाइम दिन सक्नु भएन, आज ढुङ्गामुढा ढुङ्गामुढा गरिदिने। यो शक्ति हिजो त तपाईँहरूको कहाँ थियो, कहाँबाट परिचालित हुनुभएको छ क्या? यो पनि भन्छु म। राजनीतिका नेताहरूले के गर्छन् थाहा छ? मुखमा राम राम बगलीमा छुरा भनिदिन्छन्, ल है ल ठिक छ, यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर तपाईँहरूसँग कति सम्झौता भयो, कति सहमति भयो, कति कार्यान्वयन भयो, कति पेपरमा चाहिँ हस्ताक्षर गर्नुभयो सिटोलवासीहरूले, बन्चरेवासीहरूले, कार्यान्वयन भयो आजसम्म? हो, यही कार्यान्वयन भएको यो अस्तव्यस्त कारण, यही अस्तव्यस्त समस्यालाई, यही अस्तव्यस्त कुरालाई चाहिँ म समस्याको समाधान गर्छु भनेर एउटा बालेन जन्मेको छ तपाईँहरूको माझमा। काठमाडौँ महानगरको लागि मात्रै होइन बालेन, बालेन भनेको आज सिटोलवासीको लागि पनि हो, बन्चरे डाँडावासीहरूको लागि पनि हो। हामी देशको लागि एउटा उदाहरण बनेको छ। भोलि हजारौँ बालेन्सहरू जन्मिन्छन् देशका हरेक कुनाहरूबाट। आज एउटा उदाहरण हो, बालेन भनेको उदाहरण हो भनिसकेपछि आज उसले विजय उत्सवसम्म नमनाएर तपाईँहरूको बिचमा आइरहेछ। विद्यासुन्दर तपाईँको ठाउँमा कति आयो? सिटोलवासीहरूसँग चाहिँ विद्यासुन्दर कति पटक आयो? त्यहाँको फोहोर डम्पिङ साइटले चाहिँ कति पटक अनुसन्धान गर्न आयो? सम्पूर्ण साथीहरू नमस्कार। म आज यो जुन एउटा काठमाडौँको एउटा जुन महानगरपालिकाको एउटा जुन फोहोर व्यवस्थापन गर्ने विषयमा जुन सिसडोलको गाउँवासीको कुरामा अनि त्यसपछि चाहिँ बन्चरे डाँडाको विषयमा चाहिँ म बोल्न गइरहेको छु। तपाईँले दुःख नलाग्नु, सिटोलवासीले पनि दुःख नमान्नु होला, बन्चरे डाँडाको वासीले पनि दुःख नमान्नु होला, काठमाडौँ महानगरपालिकाको मान्छेहरूले पनि, प्रतिनिधि जुन पनि व्यवस्थापक मान्छेहरूले पनि दुःख मान्ने कुरा होइन यो, होइन। म हुन त अब काठमाडौँसँग ठ्याक्कै बिलोङ्स गर्ने मान्छे होइन, तर के भने मेरो एउटा देशको राजधानी भएको कारणले गर्दाखेरि अनि त्यो सिसडोलमा बस्ने मान्छेहरू, बन्चरे डाँडामा बस्ने मेरो दाजुभाइहरू जस्तैहरू त्यही भएर चाहिँ मैले सबैको कुराहरू म गरिरहेको छु। हिजो विद्यासुन्दरले 2014 सालमा विद्यासुन्दरले एमालेको प्रतिनिधित्वबाट एमालेबाट चाहिँ मेयर जित्दै गर्दाखेरिमा कसैले पनि आवाज उठाएनन् क्या, चुपचाप क्या। मलाई थाहै थिएन सिटोलमा चाहिँ महानगरपालिकाको फोहोर सिटोलमा जान्छ, बन्चरे डाँडामा जान्छ भन्ने कुरा मलाई थाहा थिएन क्या। तर आजको इस्युले चाहिँ मलाई देखायो, मैले बुझेँ होइन, यत्रो काठमाडौँ महानगरपालिका यत्रो फोहोरहरू डङ्गुर डङ्गुर बाटोबाट यहाँ पो जाने रहेछ भनेर चाहिँ मलाई आज जानकारी भयो कि होइन। अनि जुन बालेन शाहले पहिलेदेखि नै चुनावभन्दा अगाडिदेखि नै फोहोर व्यवस्थापन गर्छु, फोहोर व्यवस्थापन गर्छु, त्यहाँबाट पूर्वाधार एम्बुलेन्स मिलाउँछु, त्यहाँबाट चाहिँ पहिलो हाम्रो कल सेन्टर, तिनवटा कुराहरू चाहिँ हाम्रो पहिलो प्राथमिकता हुन्छ भनेर चाहिँ उहाँले भनिसकेपछि चुनाव जित्नुभन्दा अगाडि उठाएका कुराहरूसँग उहाँले केही कुराहरू छोडेर तपाईँहरूसँग आउनुभएको छ भने ल ठिक छ, फरक कुरा हो। तर त्यही कुराहरू चुनाव जितेर चुनाव बिर्सिने मान्छेले हिजो विद्यासुन्दर हिजो 17 17 2062 सालदेखि होइन तपाईँले यो समस्या भोगेको कि तपाईँले यो चाहिँ दुःखहरू भोग्नुभयो, त्यहाँ फोहोरसँग जुझ्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यो फोहोरको डङ्गुरसँग, त्यो लिच्चडसँग चाहिँ तपाईँहरू सङ्घर्ष गर्नुभयो कि। तर आवाज चाहिँ उठाउनु भएको थियो आजसम्म? आवाज चाहिँ उठाउनु भएको थिएन कि होइन। हिजो किन काङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन् होइन, राप्रपाका छन् भनेर कसै न कसै पार्टीको पहुँच छ भनेर कसैले पनि जनताहरूले त्यहाँ आवाज उठाउनु भएन। अनि आज जुन मान्छेले हिजोदेखि जुन सही जुन फेर एजेन्डाहरू सुनिरहेको छ त्यो मान्छेले चाहिँ काम गर्न नदिने। हिजो जुन चुनाव हुनुभन्दा उसले जुन एजेन्डा उठाएको थियो त्यही एजेन्डासँग चाहिँ उसले फुलमाला विजय उत्सवसँग नमनाएर ऊ सिटोलवासीहरूसँग समन्वय गर्न गएको छ, सिटोलवासीहरूको समस्या बुझ्न गएको छ, त्यहाँको फोहोर डम्पिङ साइटलाई अनुसन्धान गर्न गएको छ, एनालाइसिस गर्न गएको छ होइन, खोज अनुसन्धानमा गएको छ। अनि बन्चरे डाँडाको बासिन्दाहरूसँग गएर बसेको छ, त्यहाँको अवस्थाको बारेमा बुझेको छ, त्यहाँको फोहोर डम्पिङ साइटको अवस्थामा बारेमा बुझेको छ। भनिसकेपछि उसले भनिसकेको छ, बालेनले भनिसकेको छ मैले 3 महिनाको टाइम दिनुहोस् यहाँको बारेमा सबै समाधान हुन्छ भनेर भनिसकेको छ त होइन। अनि त्यहाँबाट आज बालेन मेयर हुँदै गर्दाखेरिमा बालेनले 5 वर्षको दोष बगाएर हुन्छ, 17-17 वर्ष अगाडिको चाहिँ कारणहरू दुःखहरू सुनाएर हुन्छ, हुँदैन नि। यो दुःख तपाईँले हिजो योभन्दा अगाडि को थियो? विद्यासुन्दरले सुनाउनु पर्दैन? विद्यासुन्दर हुनुभन्दा पहिले को थियो त्यसलाई सुनाउनु पर्दैन? अनि आज जुन गर्छु भनेर जुन प्रत्यक्ष तपाईँहरूको माझमा देखेर आएको छ, तपाईँहरूको बिचमा आएर चाहिँ तपाईँहरूसँग समन्वय गरेको छ, तपाईँहरूसँग छलफल गरेको छ, तपाईँहरूको कुराले बुझ्न कोसिस गरिरहेको छ, अनि उसकै विरोधमा उठ्ने, उसकै विरोधमा बोलिदिने, अनि एउटा पार्टीको झोले कल गर्यो, ए यस्तो आइरहेछ, रोक, केही गर्न नदे। पार्टीको झोले अनि त्यहाँ कार्यकर्ता पाल्तुहरू तपाईँहरू जबसम्म हुनुहुन्छ नि तबसम्म तपाईँहरूको त्यो डङ्गुरलाई तपाईँहरू जति आवाज उठाउनुहोस् तपाईँहरू रोक्न सक्नुहुन्न। भोलि राणा शासन लाद्न सक्छ काठमाडौँ महानगरले सिसडोललाई, बन्चरेवासीलाई। कति दिन आन्दोलन गर्नुहुन्छ थाहा छ नि? योभन्दा अगाडि पुलिसहरूले लिएर पनि पुलिसहरूले चाहिँ पहुँचमा चाहिँ बन्दुक देखाएर चाहिँ फोहोर जारे भन्ने, त्यति बेला केही बोल्नुभयो? त्यति बेला आवाज उठाउनु भएको थियो? आज जसरी आवाज उठाउनु भएको छ, आज जसरी ढुङ्गामुढा गर्नुभएको छ त्यसरी ढुङ्गामुढा गर्नुभएको थियो? पहिले सहेर सुतेर बस्नुभएको थियो। बिना भिजनका नेताहरूलाई चाहिँ सपोर्ट दिनुभयो त्यति बेला, चुप्प लागेर बस्नुभयो, केही पनि नगर्ने। एक दिन पनि आएर तपाईँहरू चाहिँ विद्यासुन्दरले तपाईँहरूसँग आएर समन्वय गर्यो तपाईँहरूको गाउँमा, त्यो डम्पिङ साइटलाई अनुसन्धान गर्यो? गरेन नि। आज बालेनले पटक पटक तपाईँहरूकै समस्याको समाधान गर्नको लागि हिजो तिनी गद्दारहरूले, भूमि माफियाहरूले, कमिसन फोहोरहरूले, भ्रष्टाचारीहरूले फोहोर गरेको, हगेको, लेदो बनाएको लिच्चरलाई अस्तव्यस्त बनाएको सहरलाई, अस्तव्यस्त बनाएको गाउँलाई, अस्तव्यस्त बनाएको ठाउँलाई आज म चाहिँ सफा गर्छु भनेर चाहिँ तपाईँहरूले पटक पटक आएर चाहिँ तपाईँहरूसँग चाहिँ कसम खाँदा पनि, तपाईँहरूसँग समन्वय गर्दाखेरि पनि, छलफल गर्दाखेरि पनि तपाईँहरूले आज जब 3 महिनाको टाइम दिन सक्नु भएन, आज ढुङ्गामुढा ढुङ्गामुढा गरिदियो। यो शक्ति हिजो त तपाईँहरूको कहाँ थियो? कहाँबाट परिचालित हुनुभएको छ क्या? यो पनि भन्छु म। राजनीतिका नेताहरूले के गर्छन् थाहा छ? मुखमा राम राम बगलीमा छुरा भनिदिन्छन्। ल है ल ठिक छ, यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर तपाईँहरूसँग कति सम्झौता भयो, कति सहमति भयो, कति कार्यान्वयन भयो, कति पेपरमा चाहिँ हस्ताक्षर गर्नुभयो सिटोलवासीहरूले, बन्चरेवासीहरूले, कार्यान्वयन भयो आजसम्म? हो, यही कार्यान्वयन भएको यो अस्तव्यस्त कारण, यही अस्तव्यस्त समस्यालाई, यही अस्तव्यस्त कुरालाई चाहिँ म समस्याको समाधान गर्छु भनेर एउटा बालेन जन्मेको छ तपाईँहरूको माझमा। काठमाडौँ महानगरको लागि मात्रै होइन बालेन, बालेन भनेको आज सिटोलवासीहरूको लागि पनि हो, बन्चरे डाँडावासीहरूको लागि पनि हो। हामी देशको लागि एउटा उदाहरण बनेको छ। भोलि हजारौँ बालेनहरू जन्मिन्छन् देशका हरेक कुनाहरूबाट। आज एउटा उदाहरण हो बालेन भनेको, उदाहरण हो भनिसकेपछि आज उसले विजय उत्सवसम्म नमनाएर तपाईँहरूको बिचमा आइरहेछ। विद्यासुन्दर तपाईँको ठाउँमा कति आयो? सिटोलवासीहरूसँग चाहिँ विद्यासुन्दर कतिपटक आयो? त्यहाँको फोहोर डम्पिङ साइटले चाहिँ कतिपटक अनुसन्धान गर्न आयो होइन? अनि त्यहाँबाट बन्चरे डाँडामा चाहिँ आएर उसले चाहिँ त्यो सेनिटाइजिङ साइटले चाहिँ कतिपटक हेऱ्यो, कतिपटक के के भन्यो, तपाईँसँग बसे के कुराहरू जब उसले काठमाडौँकै केही सडकहरूमा केही पेडी बनाउन सकेन, सडकमा उप्किएको केही कालोपोतो गर्न सकेन काठमाडौँभित्रै, होइन, काठमाडौँभित्र भएका खाल्डा खुल्डै पुर्न सकेन, त्यति बेला त खोइ त सबै चुप लागेर बस्नु भएको थियो, कोही पनि बोल्नु भएको थियो नि त। अनि आज जुन गर्छु भनेर चाहिँ जन्मेको छ, साँच्चै मनदेखि चाहिँ गर्छु भनेर चाहिँ उसले नेपाल आमाको कसम खाएर आएको छ, सिटोलवासीहरूको लागि कसम खाएर आएको छ, बन्चरे डाँडाहरूको लागि कसम खाएर आएको छ, काठमाडौँवासीहरूको लागि कसम खाएर आएको छ भनिसकेपछि साथ दिनु पर्दैन? भोट हालेर जिताएर मात्रै हुन्छ? भोट हाल्नेहरूले अझै पनि बालेनलाई पटक पटक स्फूर्त तरिकाले साथ दिनुपर्ने मैले देखिरहेको छु। बालेनले फोहोर उठाउँछु भनेर के बालेन सबै काठमाडौँ महानगरपालिकाको 32वटा वडामा गएर चाहिँ बालेनले फोहोर उठाइदिनु पर्ने हो? 32वटा वडाका अध्यक्षहरूले चाहिँ के हेर्ने? आकाशको पाकेको फल त केरा झर्ला र म खाउँला भनेर त बालेनले यहीँ आएर यस्तो गरिदिएला र चाहिँ हामी चाहिँ सफा सुग्घरमा बाँचौँला भनेर बस्ने हो? बालेनको एउटा एजेन्डा हुन्छ, भिजन हुन्छ, त्यो भिजनलाई बालेनले भन्ने हो। अनि वडा वडाबाट चाहिँ आफू सक्रिय हुने हो। अनि वडा अध्यक्ष किन बस्या त त्यसो भए त? त्यसो वडा अध्यक्ष नराखिदिनु त। 32वटा वडा सबै बर्खास्त दिन लगाऊ, त्यसो भए 32वटा वडा आफै बालेनले हेर्छ। त्यस्तो कुरा गर्ने हो भने त होइन। सिटोलको कुराहरू पनि सबै आफै बालेनले जिम्मेवारी लिन्छ, बन्चरे डाँडाको पनि आफै बालेनले जिम्मेवारी लिन्छ हो। भनिसकेपछि जुन भिजन नभएका मान्छे छन्, नेताका कार्यकर्ताहरूलाई, नेताका उम्मेदवारलाई जिताउनलाई चाहिँ तपाईँ खुसी हो, एमाले जित्यो भनेर हिजो सज्ञ मनाउनु भयो 2074मा, धुम विजय र्याली मनाउनु भयो, खसी राँगा काटेर खानुभयो होइन, मजा मस्त भयो नि त एकछिन त होइन। राँगाको मासु खान पाइयो, खसीको मासु खान पाइयो, ए जे पनि खान पाइयो, विद्या सुन्दरले जित्यो, मेरो पार्टीले जित्यो भनेर मस्त। केही गर्यो, केही गर्यो, के गर्यो ल भन्नुहोस्? 5-5 वर्षसम्म विद्या सुन्दरले के गर्यो हो? त्यही कुराहरूसँग चाहिँ फ्रस्ट्रेसन भएर आज एउटा मान्छे स्वतन्त्रबाट जन्मेको हो। अनि यो फ्रस्ट्रेसन भएको बेलामा तपाईँहरूले आफै पनि फ्रस्ट्रेसन भएको तपाईँले आज प्रुफ चाहिँ दिइसक्नु भएको छ। काठमाडौँ महानगरपालिकाले प्रुफ चाहिँ दिइसक्नु भएको छ। यो प्रुफ भनेको नै बालेनलाई जिताउनु भनेको तपाईँहरूको प्रुफ दिइसक्नु भएको छ। हो भनिसकेपछि जसरी तपाईँहरूले बालेनलाई जिताउनलाई सङ्घर्ष गर्नुभएको थियो, त्यसरी नै अब पनि तपाईँहरूले हरेक वडाबाट, काठमाडौँको हरेक 32वटा वडाबाट बालेनलाई सपोर्ट गर्नुपर्ने अवस्था आएको छ। किन? तपाईँहरूले यदि सुशासन चाहनुहुन्छ, व्यवस्थापन चाहनुहुन्छ, आफ्नो गाउँठाउँलाई, आफ्नो एरियालाई, आफ्नो बजारलाई, आफ्नो गल्लीलाई, आफ्नो रोडलाई एकदम सफा सुग्घर, एकदमै राम्रो व्यवस्थापन भएको हेर्न चाहनुहुन्छ भने अझै पनि तपाईँहरूले बालेनको साथ छोड्नुहुन्न। हिजो जसरी तपाईँहरूले बालेनलाई जिताउनको लागि तपाईँहरूले सङ्घर्ष गर्नुभएको थियो, आज पनि तपाईँहरूले बालेनलाई सङ्घर्ष गर्नुपर्छ होइन। हो, मैले त्यही भन्छु। त्यही भएर पार्टीका झोलेहरूले, नेताहरूले जित्दाखेरि चाहिँ हामीले कसैले पनि नबोल्ने, सहेर बसिदिने होइन। अनि त्यहाँबाट आज एउटा बालेनले जित्दाखेरि 17 वर्ष अगाडिका कुराहरू यस्तो भयो, 5 वर्ष अगाडिको कुरा यस्तो भयो। बालेनले जितेको भर्खर एक महिना पनि भएको छैन यार। बालेन भर्खर महानगरपालिकाको कुर्सी समेत कुर्सी जिम्मेवारी लिएको एक महिना पनि भएको छैन। अनि त्यहाँबाट बालेनसँग दुश्मनी गर्ने कहाँबाट परिचालित हुनुहुन्छ क्या तपाईँहरू? कहाँबाट परिचालित हुनुहुन्छ तपाईँहरू यस्तो कुराहरू गर्ने? कहीँबाट एक कल आयो भने ल तपाईँलाई पैसाको टेन्सन नगर है, बालेनले असफल गराउनुपर्छ, बालेनलाई चाहिँ जसरी पनि असफल गराउनुपर्छ, पैसाको लागि टेन्सन नगर, फोहोर फाल्न नदे, फोहोरको लागि जाम लगाइदिए, फोहोर चाहिँ काठमाडौँमा फिर्ता गरिदिए, पैसाको लागि टेन्सन नगर भनेर कोही झोले झाम्टेले काठमाडौँ फोन गरेर चाहिँ सिटोलवासीले चाहिँ हुर्का हुन् कि जिस्का हुन् कि, बन्चरे डाँडाको वासीले हुर्का हुन् कि जिस्का हुन् कि होइन। योसँग चाहिँ काठमाडौँ महानगरका बासिन्दाहरू पनि, जनताहरू पनि, अनि त्यस पछाडि सिटोलवासीहरू पनि, अनि त्यहाँ बन्चरे डाँडाका वासीहरू पनि राजनीतिकको चलखेलभन्दा बाहिर आएर यिनी पाल्तु कुकुर, यिनी माफिया, भूमाफियाहरूसँग, यिनी दलालहरूसँग बाहिर आएर आफ्नो तरिकाले, जुन तरिकाले आज बालेनले राम्रो तरिकाले भिजन लिएको छ, त्यो बालेनको भिजनमा तपाईँहरू चल्नुभयो भने 3 महिनाभित्रै तपाईँहरूको सबैको समाधान हुन्छ जस्तो मलाई लाग्छ। किनभने हेर्नुहोस् त, टोयलेट पनि अब ठाउँ ठाउँमा बालेनले त के मात्रै भनेको थियो, बालेनले त काठमाडौँमा मात्रै सार्वजनिक शौचालयको लागि चाहिँ रेस्टुरेन्ट, अब होटल अनि ब्याङ्क यताउतिको लागि चाहिँ हामीले अब समन्वय गर्छौँ, यो हुन्छ भनेर भन्यो। हेर्नुहोस् त, काठमाडौँमा भइरहेछ, काठमाडौँभन्दा बाहिर मेरै जिल्लामा भइरहेछ, मेरै जिल्लामा भइरहेछ, मेरै जिल्लामा पनि बालेन भनेर Balen, we support to Balen, Balen support to us भनेर चाहिँ उनीहरूले चाहिँ सार्वजनिक शौचालय भनेर प्रत्येक रेस्टुरेन्ट ब्याङ्कहरूले चाहिँ सार्वजनिक शौचालय राखिदिइसकेका छन्। भनिसकेपछि बालेनको शौचालयको पनि यहाँ सबैको यहाँ अब सफल भइरहेछ। अनि त्यस पछाडि एउटा भौतिक पूर्वाधारको लागि एउटा एम्बुलेन्स भन्ने थियो, त्यो पनि भइसक्यो। अनि कल सेन्टर भनिसक्यो, त्यो पनि भइसक्यो। भनेपछि भइरहेछ नि त। अनि कामै गर्न नदिइसकेपछि, काम गर्नुभन्दा अगाडि विवाद दिइसकेपछि चाहिँ त्यो काम गर्ने मान्छेले तपाईँहरूको लागि कसरी काम गरिदिन्छ? काम गर्ने मान्छेले काम गर्न दिनुहोस्, काम गर्ने मान्छेले तपाईँले सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्, समर्थन दिनुहोस्, जनताहरूले समर्थन गर्नुहोस्, अनि मात्रै विकास हुन्छ। अनि काम गर्ने मान्छे चाहिँ काम गर्छु भन्ने, सही काम गरिदिन्छु भन्ने, यो जनताहरूको लागि नै काम गरिदिन्छु भनेर भन्ने, अनि त्यही जनताहरूले फेरि पार्टीको झोले, पाल्तु कुकुर, भुसिया बनेर आवाज उठाइदिने, अवरोध गरिदिने, विकासको काममा, सुशासन र व्यवस्थापनका कुराहरूमा, विकास र निकासका कुरामा अवरोध गरिदिने तरिका हो यो। म यही भन्न चाहन्छु। त्यही भएर सिटोलवासीहरू पनि एकदमै मौन भएर बसिदिनु होला। कसैको पनि झोले पाल्तु कुकुर कसैको फोनमा पनि नआउनुहोस्, पैसा पनि नबिक्नुहोस्। यदि तपाईँ आज पैसा बिक्नुभयो भने गयो, सिटोलवासीहरूको जिन्दगी गयो, फोहोर डङ्गरमै जान्छ। बन्चरेवासीहरूले म यही भन्न चाहन्छु सबैलाई, व्यवस्थापनको लागि तपाईँहरू आवाज उठाउनुहोस्, तर झोलेहरूको लागि के हुनुपर्छ, कसो हुनुपर्छ भनेर यो चाहनु भएन। बालेनलाई सपोर्ट गर्नुहोस्। बालेनलाई सपोर्ट गरिसकेपछि 3 महिनाको टाइम भनेको छ बालेनले, 3 महिनाको टाइमभित्र पनि तपाईँहरूले गर्न सकेन भने बल्ल तपाईँहरूले भन्नुहोस् न बालेनले किन ढिलो भयो, कारण खोज्नुहोस् न बालेनसँग, कारण खोज्नुहोस् किन ढिलो भयो भनेर, होइन? नत्र भने आजसम्म तपाईँहरू 17-17 वर्षसम्म, 17-17 वर्षदेखि तपाईँहरू चुपचाप तपाईँहरू आफ्नो थाङ्नामा सुतेका मान्छेहरू आज काङ्ग्रेसले जिता भए, एमाले जिता भए, एकीकृत समाजवादले त्यहाँबाट जितेको भए तपाईँहरू यति बोल्दै बोल्नुहुन्थ्यो, उठ्दै उठ्नुहुन्थ्यो, कराउँदै कराउनुहुन्थ्यो। आज बन्चरेडाँडावासीले जति पनि आवाजहरू उठाउने हिम्मत गर्नुभएको छ नि, त्यो बालेनको कारणले हो। सिटोलका वासीले जति पनि आवाजहरू उठाउने कारण गर्नुभएको छ नि, हिम्मत आएको छ नि, त्यो बालेनको कारणले गर्दाखेरि हो। त्यही कारणले गर्दाखेरि सपोर्ट गर्नुहोस्, भलाइ यसैमा हुन्छ। धन्यवाद।